Sen OPC cement.
कसरी लिनु भएको छ यो आफ्नो कमब्याकलाई?
कमब्याक अब मेरो लागि इम्पोर्टेन्ट कुरा हो। किन नेपाल नेसनल टिममा रहिराख्नलाई अब यसमा पर्फर्मेन्सको पनि जरुरत छ। त्यो यही समयको लागि नै म वेट गरिरहेको जस्तो लागिरहेछ र यही नै राइट टाइम हो। यसलाई नै म एकदमै आफ्नो लाइफको सबैभन्दा क्रिकेटमा ठुलो कुराको हिसाबले लिएको छु मैले चाहिँ यसमा।
तपाईँ एक समय चाहिँ अन्डर 19 टिममा क्याप्टेनबाट प्रवेश गरेपछि होइन, तपाईँ सबैभन्दा एकदमै ओभरअल क्रिकेटरको रूपमा अगाडि आउनु भएको थियो, in terms of fielding, in terms of bowling र इन टर्म्स अफ ब्याटिङ पनि होइन। बट एकदमै लामो समय कुर्नु पर्यो फेरि टिममा फर्किनको लागि होइन, किन गाह्रो भयो जस्तो लाग्यो एक ओभरअल हेर्दाखेरि?
गाह्रो भन्दा पनि अब त्यो मैले पहिला पनि भनिरहेको हुन्थ्यो अलिकति, त्यतिखेर चाहिँ समय अलिकति राम्रो गर्दा गर्दा पनि दाईहरू अब लेजेन्ड दाईहरू हुनुहुन्थ्यो, त्यसले गर्दा पनि अलि पछाडि पऱ्यो जस्तो लागेको थियो राम्रो गर्दा पनि। अब चाहिँ राइट टाइम छ र यही नै समय जस्तो लागिरहेको छ। त्यो समय नै हो सबै कुरा जस्तो लाग्छ त्यतिखेरको चाहिँ।
कसरी मेमोरेबल बनाउन सक्नुहुन्छ जस्तो लाग्छ यो कमब्याकलाई?
अब मेन सबै कुरा भनेको कमब्याक पर्फर्मेन्स नैले गर्दा नै अब मेमोरेबल हुन्छ, किनभने पर्फर्मेन्सै गरेन भने त कमब्याकको केही औचित्य रहँदैन। त्यही भएर पर्फर्मेन्समै डिपेन्ड भएको छ अब कस्तो हुन्छ कमब्याक भन्ने कुराहरू।
तपाईँ नेपालमा भएको अलमोस्ट सबै 2020 प्रिमियर लिगहरूमा चाहिँ एकदमै राम्रो छ तपाईँको प्रदर्शन होइन। यहाँ नेसनल टिममा डिफ्रेन्ट स्टोरी हुन्छ होइन, कतिको चान्सेस देख्नुभएको छ आफ्नो?
अब गेम त एउटा गेम जस्तै नै हो। टी ट्वेन्टी पनि अब हामी डोमेस्टिकहरू टी20 नै हुन्छ म्याक्सिमम् होइन। त्यही पनि यो टी20 फर्मेट भएको हिसाबले मलाई चाहिँ अझै कम्फर्टेबल लाग्छ, किनभने जुन हिसाबको मैले अनुभव बटुलेको छु डोमेस्टिकबाट, त्यही अनुभवलाई नै मैले इन्टरनेसनलमा ल्याएर खेल्नुपर्ने हो, त्यही अनुभवलाई नै मैले यहाँ ल्याएर पेस गर्नुपर्ने हो। त्यही भएर कम्फर्टेबलै छु म आफूले। अब अपर्च्युनिटीको उस पर्खाइमा छु, अपर्च्युनिटी पाएँ भने म चाहिँ गरेर देखाउँछु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अपर्च्युनिटीलाई ग्र्याब चाहिँ कसरी गर्नु सक्नुहुन्छ जस्तो लाग्छ?
अब ग्र्याब चाहिँ कसरी पाएको चान्सलाई मैले अब कसरी कन्डिसनमा के गर्ने भन्ने कुरा हुन्छ, आफ्नो टिमलाई जे निड भएको छ त्यो निडलाई पुरा गरेर नै यो अपर्च्युनिटीलाई म ग्र्याब गर्न सक्छु जस्तो लाग्छ।
तपाईँ 2012मा एसएससी ट्रफी इलिटमा जब खेल्नुभयो, नेपालले अर्कै क्रिकेट खेल्थ्यो होइन।
हजुर।
7 वर्ष 8 वर्षको अन्तरालमा नेपालको क्रिकेट पनि चेन्ज भइसकेको छ र प्लेयरहरू पनि धेरै चेन्ज भइसकेको छन् होइन। आफ्नो साइडबाट हेर्दाखेरि चाहिँ कसरी देख्नुभएको छ ओभरअल यो चेन्जलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
पहिलाभन्दा अलिक जो हाम्रो क्रिकेट चाहिँ माथि नै गइरहेको, स्टेप बाई स्टेप माथि नै भइरहेको छ होइन। त्यही हिसाबले हामीले पर्फर्मेन्स गर्नलाई पनि अब माथिकै कुरा सोचेर गर्नुपर्ने हुन्छ। त्यही भएर अर्डिनरी भन्दा नि अब एक्स्ट्रा अर्डिनरीको खाँचो परेको छ नेपाली टिमलाई पनि हुन्छ नि। त्यही हिसाबले अब हाम्रो जुन हिसाबले क्रिकेट माथि गइरहेको छ त्यही हिसाबले मेरो पर्फर्मेन्स पनि माथि नै जानुपर्छ जस्तो लागिरहेको छ मलाई। त्यही भएर राम्रो भन्दा पनि एक्सलेन्ट र ब्रिलियन्ट पर्फर्मेन्स नै खोजिरहेको छु। मैले पनि खोजिरहेको त्यही छु र प्लस टिमले पनि खोजिरहेको त्यही छ, हाम्रो सम्पूर्ण नेपाली क्रिकेटले नै खोजिरहेको त्यही जस्तो लागिरहेको छ मलाई।
लङ टाइमदेखि कुरिराख्दाखेरि म नेसनल टिममा पर्छु, म नेसनल टिममा पर्छु कि पर्छु कि पर्छु कि भन्दा भन्दै त्यो ड्युरेसनमा तपाईँलाई आफैलाई भित्र मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो फिलिङ आउँथ्यो त्यतिखेर?
गाह्रो त धेरै गाह्रो हुँदो रहेछ, किनभने लामो समयसम्म हुन्छ नि त्यो वेट गर्नलाई चाहिँ गाह्रै पर्छ। तर एउटा अब मेरो प्लानिङ कति भिजन, म त्यो एउटा ठाउँमा पुग्छु, एउटा पोइन्टमा पुग्छु भनेर लागिसकेपछि चाहिँ जबसम्म त्यो पोइन्टमा म पुग्दिनँ तबसम्म आफूलाई ब्याक गर्दिनँ भन्ने मैले भित्रदेखि पनि सोचिरहेको थिएँ र भित्रबाट अलिकति इख पनि राखेको थिएँ। जुन दिन मैले त्यो चान्स पाउँछु त्यो चान्समा चाहिँ म फाइट गरेर देखाउँछु भन्ने खालको त्यो इखले नै गर्दाखेरि म यत्रोसम्म वेट गर्न सकेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले महसुस गर्दाखेरिको सबैभन्दा गाह्रो क्षण चाहिँ कहिले थियो, के सोच्नुभयो त्यतिखेर?
महसुस गर्दा एकदम गाह्रो क्षण भनेको अब यति ढिलोसम्म टिममा अब खेल्न नपाउनु हुन्छ नि, त्यो एकदमै गाह्रो हुँदो रहेछ। किनभने अब सँगै खेलिरहेको प्लस अब जुनियर भाइहरूले पनि मभन्दा अगाडि माथि आएर राम्रो पर्फर्मेन्स गरिरहेको हिसाबले चाहिँ सायद म पनि त्यो ठाउँमा भएको भए म पनि गर्न सक्थेँ कि जस्तो फिलिङ्स चाहिँ आउँथ्यो नि। त्यो नै मेरो लागि एकदमै त्यो गाह्रो हुन्थ्यो कि, किनभने मैले कसरी कतिसम्म अब वेट गर्नुपर्छ जस्तो कहिलेकाहीँ त अब सकिनँ कि जस्तो नि फिल हुन्थ्यो होइन। तर एउटा म पोइन्टमा पुग्छु कि जो पोइन्ट मैले लिएर अगाडि बढिरहेको थिएँ त्यो पोइन्टमा नपुग्दासम्म म थाक्दा पनि थाक्दैन, ल म गिभअप पनि गर्दैन भन्ने त्यो लागिरहेको थियो। ल लास्टमा त्यसले अब सपोर्ट गरिरहेको छ मलाई चाहिँ।
अहिले चाहिँ कसरी स्थान बनाउन सक्नुभयो जस्तो लाग्यो?
त्यही कन्सिस्टेन्ट पर्फर्मेन्सले नै हुन्छ सबै कुरा, किनभने नेपालमा अब एउटा मात्रै टुर्नामेन्टमा आएर पर्फर्मेन्स गरेर पनि हुँदैन, किन कन्सिस्टेन्टमा ब्याक टु ब्याक टुर्नामेन्टहरूमा कन्सिस्टेन्ट पर्फर्मेन्स भएपछि बल्ल अनि त्यो ठाउँ बनाउन सकिन्छ जस्तो लागेको थियो। कन्सिस्टेन्ट पर्फर्मेन्सले नै ठाउँ बनाएको जस्तो लाग्छ मलाई।
टिममा तपाईँ पर्नु भइसकेको छ भनेर भनेपछि कस्तो महसुस भयो तपाईँलाई?
मेरो लागि एउटा अपर्च्युनिटी प्लस अनि एउटा आफ्नो आफूसँग जो मैले गरेर आएको यत्रो वर्षदेखि फाइट, आफूसँग जो फाइट थियो त्यसलाई चाहिँ प्रुभ गर्ने बेला आएको छ जस्तो फिल भएको थियो। प्लस अलिकति अपर्च्युनिटीलाई नजिकदेखि हेर्दाखेरि चाहिँ कुनै ठाउँमा प्रेसर पनि देखिन्थ्यो, तर प्रेसर भन्दा पनि मलाई चाहिँ त्यो एउटा मेरो आफ्नो लाइफसँग च्यालेन्ज हो, त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गर्नुपर्छ र च्यालेन्जमा विन पनि गर्नुपर्छ जस्तो फिल भएर चाहिँ सोचिरहेको हुन्थेँ मैले चाहिँ।
Tansen OPC Cement. Tansen OPC Cement.